आजबाट नेपालका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो चाइनाको अफिसियल भ्रमणमा जाँदैछन् र यो सँगै चाइनामा उठाउनु पर्ने नेपालका विषयहरूमा विभिन्न बुद्धिजीवी, विभिन्न पार्टी र पार्लियामेन्टमा निकै आवाज उठेको छ। किनभने अहिलेको समयमा जब इन्डिया र चाइनाले लिपुलेख पास हुँदै ट्रेडको बाटोलाई रिओपनिङ गरेका छन्, त्योसँगै नेपालको सार्वभौम सत्ता, नेपालको भूमि, नेपालको जमिन र नेपालको ऐतिहासिक भूभागप्रति आफ्नो धारणा राख्ने बेला आएको र यो भ्रमणलाई अति नै महत्त्वपूर्ण रूपमा हेरिएको छ। किनभने 2015मा
नाकाबन्दी भएको थियो, त्यतिखेर पनि
यो मुद्दा उठेको बेला त्यतिखेर 2016को केपी शर्मा ओलीको भ्रमणलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। यो भ्रमणलाई पनि त्यत्तिकै महत्त्व र उत्सुकताका साथ हेरिएको छ। किनभने नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा भूभाग मिचिएको अवस्थामा चाइना र इन्डियाले ट्रेड एग्रिमेन्ट गरेर जसरी उनीहरूले यो पासलाई आफ्नो व्यापारको माध्यम बनाउन खोजिरहेका छन्, त्यसै बेलामा नेपालका प्रधानमन्त्रीको अथवा केपी शर्मा ओलीको चाइना भ्रमणले एकदमै महत्त्वपूर्ण रूपमा हेरिएको छ। आउनुहोस्, हामी यसै बारेमा कुरा गर्नेछौँ। त्योभन्दा पहिला योभन्दा अगाडि भएका केपी शर्मा ओलीका चाइना भ्रमण र चाइना त्योबाट उपलब्धि, सहमति, एग्रिमेन्टहरूको बारेमा पनि कुरा गर्नेछौँ। सबैभन्दा पहिला केपी शर्मा ओलीको 2016 मार्च 20देखि 27सम्म पहिलो भ्रमण भएको थियो, जुन नेपाल विरुद्ध इन्डियाले लगाएको नाकाबन्दी र नेपालमा भूकम्प गएको दोस्रो वर्षको साल थियो। त त्यस बेला पनि यो भ्रमणलाई अथवा यो केपी शर्मा ओलीको चीन भ्रमणलाई महत्त्वपूर्ण रूपमा हेरिएको थियो। त्यतिखेर पनि यही मुद्दा उठेको थियो, लिपुलेख, लिम्पियाधुरा र कालापानीको। किनभने त्यतिखेर इन्डियाले आफ्नो कन्स्ट्रक्सनको काम, त्यो ठाउँमा रोड बनाउने काम, जुन कैलाश मानसरोवर जाने बाटो बनाउने कामको थालनी गरेको थियो र त्यतिखेर पनि यसलाई एकदमै महत्त्वपूर्ण रूपमा हेरिएको थियो। र त्यही बेला इन्डियाले नेपालको बोर्डर बन्द गरेर नाकाबन्दी लागेको थियो र 2016को भ्रमणलाई अत्यन्त महत्त्वपूर्ण उपलब्धि अथवा आवश्यकता रूपमा हेरेको थियो र त्यसमा भएका केही एग्रिमेन्टहरू तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसमा सबैभन्दा पहिलो एग्रिमेन्ट भएको थियो ट्रान्जिट एन्ड ट्रान्सपोर्ट। किनभने त्यतिखेर जब नेपालमा चाहिँ बोर्डर बन्द, नाकाबन्दी भएको अवस्था थियो, जसले गर्दाखेरि नेपालको ट्रान्जिटको विषयमा एकदमै इम्पोर्टेन्ट थियो। त्यही बेलामा नेपाल र चाइना बिच ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट भएको थियो, जहाँ चाइनाले चाहिँ आफ्नो बन्दरगाहलाई चाहिँ नेपाललाई एक्सेस गर्ने सहमति भएको थियो, जुन एउटा एकदमै महत्त्वपूर्ण उपलब्धिको रूपमा हेरिएको थियो। त्यस्तै दोस्रो एग्रिमेन्ट भएको थियो ट्रेड एन्ड इनर्जी कर्पोरेसन, जसमा चाइनाले नेपालको हाइड्रोपावर डेभलपमेन्ट र फ्युल सप्लाई, त्यतिखेर पेट्रोल जन्य र ग्यासको निकै अभाव भएको थियो। त्यसपछि चाइनासँग हाइड्रोपावर डेभलपमेन्ट र फ्युल सप्लाईको बारेमा को लागि सहमति भएको थियो। त्यो पनि एकदमै महत्त्वपूर्ण पोइन्ट थियो र भनौँ एउटा महत्त्वपूर्ण सहमति भएको थियो। अर्को महत्त्वपूर्ण कुरा भएको थियो बिआरआई, जुन बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाले आफ्नो शासन अथवा भनौँ आफ्नो विस्तारिक इकोनोमिक डेभलपमेन्ट र आफ्नो ट्रान्सपोर्टेसन कनेक्टिभिटीको लागि जोड्नका लागि जुन आफ्नो योजना तयार पारेको थियो, त्यसमा पनि बिआरआईमा सहमति भएको थियो। त्यस्तो अर्को हो कल्चरल एन्ड एजुकेसन सेक्टरमा, जहाँ नेपालको हरेक स्टुडेन्टहरूलाई उसले केही सर्टेन अमाउन्टमा स्कलरसिप अथवा मास्टर ब्याचलर पढ्नका लागि चाइनाले स्कलरसिप दिँदै आएको थियो। यो सहमति पनि 2016को केपी शर्मा ओलीको चाइना भ्रमणबाट नै भएको थियो। त्यस्तै अर्को टुरिज्म डेभलपमेन्टमा नेपाल र चाइनाको टुरिस्टहरू एक आपसमा एक्सचेन्ज गर्ने र उनीहरूबिच आपसी व्यापारिक तथा पर्यटकीय विकासको लागि पनि सहमति भएको थियो। यो थियो केपी शर्मा ओलीको पहिलो भ्रमण, जुन 2016मा भएको थियो। जसरी 2025को अहिलेको भ्रमणलाई इम्पोर्टेन्टको रूपमा हेरिएको थियो, त्यतिखेरको भ्रमण 2016मा पनि त्यतिखेर नाकाबन्दी, त्यसमाथि नेपालमा भूकम्प र विभिन्न विविध कुराले गर्दाखेरि त्यो भ्रमणलाई एकदमै इम्पोर्टेन्टका साथ हेरिएको थियो। त्यस्तै केपी शर्मा ओलीको दोस्रो प्रधानमन्त्री कालमा अर्को भ्रमण भएको थियो 2018 जुलाई 9देखि 24सम्म, जसमा केही महत्त्वपूर्ण सहमति भएका थिए। यसमा कनेक्टिभिटीको रूपमा रेलवे कनेक्टिभिटी, जसमा चाहिँ नेपाल चाइना रेलवे सहमति भएको थियो र चिनको तिब्बत हुँदै नेपालको काठमाडौँसम्म रेलवे लाइन जोड्ने कुरामा सहमति भएको थियो। यो थियो एउटा सहमति। अर्को कुरा भनेको इनर्जी एन्ड हाइड्रोपावर डेभलपमेन्ट। पहिला 2016मा भएकै सहमति थियो, तर त्यसलाई हाइड्रोपावर डेभलपमेन्ट सँगसँगै ग्रिड कनेक्टिभिटी, जुन कनेक्टिभिटीको लागि जुन हाइड्रोपावरको इनर्जी ट्रान्सपोर्टका लागि ग्रिड सिस्टम हुन्छ, त्यसको डेभलपमेन्ट र इस्टाब्लिसको लागि पनि सहमति भएको थियो। त्यस्तै अर्को ट्रेड एन्ड ट्रान्जिट जुन 2016मा भएको थियो, त्यसैलाई नै कन्टिन्यू दिएको थियो भने त्यसको इम्प्लिमेन्टेसनका लागि चाहिँ सहमति भएको थियो। अर्को टुरिज्म प्रमोसनका लागि, जहाँ भिजिट नेपाल 2022मा 2020मा पनि चाइनाले आफ्नो सहमति जनाएको थियो भने चाइनाको टुरिस्टहरूलाई नेपालप्रति आकर्षण गर्न पनि अर्को सहमति भएको थियो। अर्को पाँचौँ नम्बरमा थियो बिआरआईलाई नै त्यसलाई इम्प्लिमेन्टेसन र स्ट्रक्चर डेभलपमेन्टमा पनि पूर्ण सहमति भएको थियो। यी थिए दुईटा महत्त्वपूर्ण भ्रमण 2016मा र 2018मा प्रधानमन्त्री केपी शर्मा ओली नेपालको माबाट आफ्नो प्रधानमन्त्रीको पद ग्रहण गरिसकेपछि चाइनाको अफिसियल भ्रमण गर्दा भएका सहमतिहरू। त्यस्तै पछिल्लो समय जुन 2025 सेप्टेम्बर 30देखि अक्टोबर 3 5 दिने भ्रमण हुनेछ प्रधानमन्त्री केपी शर्मा ओलीको चाइना, यसलाई पनि एकदमै महत्त्वपूर्ण रूपमा हेरिएको छ। किनभने नेपाल सरकारले अहिलेको जुन बोर्डर इस्यु चलिरहेको छ इन्डिया र नेपाल बिचको लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा, यही विषय बिच जब इन्डियन साइडबाट आफ्नो अफिसियल धारणा सार्वजनिक भइसकेपछि र चाइना र इन्डियाले ट्रेड सम्झौता गरिसकेपछि एकदमै यो विषय चर्काचर्की भएको छ। हालसालै मात्र संसदमा पनि सांसदहरूले यो कुरालाई एकदमै जोडतोडका साथ उठाएका छन्। त्यसैले यो विषय नेपालका लागि एकदमै इम्पोर्टेन्ट छ र यो भ्रमणले नेपालको भावी सम्बन्ध निकै ठुलो असर पार्नेछ। त्यसैले यो भ्रमण केपी शर्मा ओलीका लागि मात्र होइन, उन प्रधानमन्त्रीका रूपमा मात्र होइन, सम्बन्ध देश नेपालवासीका लागि पनि एकदमै महत्त्वपूर्ण रूपमा हुनेछ। जहाँ नेपालको 370 वर्ग स्क्वायर किलोमिटर भूभागलाई चाहिँ इन्डियाले आफ्नो अधीनमा राखेको छ र त्यो भूभागको लागि आफ्नो तर्फबाट हुने सम्पूर्ण कूटनीतिक पहल गर्ने बेला आएको छ र त्यसैले पनि यो केपी शर्मा ओलीको भ्रमणलाई निकै महत्त्वपूर्णका साथ हेरिएको छ। यो सँगै यो भ्रमणले नेपाल चीन सम्बन्धलाई पनि कसरी भविष्यमा कसरी यसको अरू डेभलपमेन्टका कुराहरू, विकासका कुराहरू र सम्बन्धका कुराहरूलाई जोड्नेछ भन्ने विषयमा पनि निकै चर्को सम्बन्धका विषयमा अथवा घनिष्ठ सम्बन्धका विषयमा पनि सीमा निर्धारण गर्ने कामहरू जस्ता पनि गर्नेछ। यो सँगै केपी शर्मा ओलीले साङ्घाई कर्पोरेसनको आफ्नो सभालाई एटेन्ड गर्नेछन् र आफ्नो विचार आफ्नो त्यहाँ सम्बोधन गर्नेछन्। योमा केपी शर्मा ओलीले मात्र होइन, विश्वका विविध नेताहरूले सम्बोधन गर्नेछन्। यो सँगै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यो सभालाई सम्बोधन गर्नेछन्। त्यस्तै रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन, जस्तै उत्तर कोरियाका नेता किम जोङ उन र विविध विश्वका अधिकांश नेताहरूले यो साङ्घाई एसओसीलाई आफ्नो सम्बोधन गर्नेछन् र नेपालको तर्फबाट केपी शर्मा ओलीले आफ्नो पुरै भिजिट मण्डलसहित आफ्नो जापानिज युद्ध र जापानिजहरूको युद्धबाट जब चाइना स्वतन्त्र भयो त्यसको फाँसीवाद विरुद्धको युद्धको 18औं वार्षिक उत्सवमा पनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भाग लिनेछन्। यसलाई धेरै बुद्धिजीवीहरूले एउटा नकारात्मक रूपमा पनि हेरिरहेका छन्, किनभने यसले गर्दाखेरि जापानसँगको सम्बन्धलाई पनि नेगेटिभ रूपमा चित्रण गर्ने र जापानप्रति नेपालले हेर्ने जो दृष्टिकोण छ त्यसलाई पनि जापानले केही असर पार्न सक्ने हो कि भन्ने आशंका पनि गरेका छन्। किनभने नेपालको असंलग्नता अन्तर्राष्ट्रिय नीतिप्रति यसले केही आँच पुर्याउला जस्तो देखिएको छ। यसले गर्दाखेरि योलाई धेरैले विरोध पनि गरेका छन्। तर समग्रमा यो भ्रमण नेपालका प्रधानमन्त्रीका लागि मात्र होइन, समग्र नेपाली जनताका लागि एकदमै महत्त्वपूर्ण छ। र तपाईँलाई अरू केही कुरा राख्नुपर्छ र यो कुराले चाहिँ नेपालको हितमा र नेपाली जनताको हितमा काम गर्छ जस्तो लाग्छ भने आफ्नो विचार, आफ्नो धारणा पनि राख्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।